दुख्दै गर्दा म अलिक भारी भएको छ। आफ्नो कलिला भाइ बहिनीहरूलाई गुमाएको पीडा हामी सबै जनप्रतिनिधिहरूले उत्तिकै महसुस गरेका छौँ र यो शहादत प्राप्त गरेका भाइ बहिनीहरूको श्रद्धाञ्जली अर्पण गर्दै यी परिवारको जिम्मेवारी हामी लिन्छौँ भन्ने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा जनाउन चाहन्छु। आज यहाँ सिराहाको गणेश यादव भाइ जुन हाम्रो गोलघाटमा गोली लागेर शहादत प्राप्त गर्नुभयो, त्यो भाइ तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो ठुलो आमा ठुलो बुवाको ससुराली सक्नुहुन्छ, तपाईँले यो पीडा बुझ्न सक्नुहुन्छ। एउटा जनप्रतिनिधि हिसाबले पनि हामीले के बेहोरिरहेका छौँ। आज गोली चलाउनै नपर्ने ठाउँमा गोली चलाएर एउटा क्षति भएको छ। एउटा यहाँ इन्सपेक्टर गणेश नेपालीले जति बेला गोली चलाउनु पर्ने आवश्यकता थियो त्यति बेला नचलाउने, तर जति बेला शान्त थियो, जम्मा 10-15 जना 20 जना युवाहरू बसिरहेका थिए आन्दोलन गरेर, त्यति बेला आँसु ग्यास चलाए पनि लाठी चार्ज गर्दा पनि भिड चित्तबितर गर्न सकिन्थ्यो, त्यति बेला गोली चलाएको छ। त्यसको लागि हामीले त्यो इन्सपेक्टरलाई तानिसकेका छौँ र त्यसमाथि अनुसन्धान थालिसकेका छौँ। सिडिओएसपीलाई अनुसन्धानको दायरामा ल्याइसकेका छौँ। दोषी कोही उम्किँदैन, त्यसमा तपाईँहरू दृढ हुनुहोस्, हाम्रो सङ्कल्प छ। यहाँ मात्रै होइन, सुनसरी घटनाको विषयमा पनि त्यही छ। कुनै पनि घटना हुँदाखेरि सत्य तथ्य नथानिकन सरकारले कहिले पनि भन्न सक्दैन यो घटना कसले चलाएको हो, के चलाएको हो। एउटा यस्तो बेलामा मैले सवाल जवाब त गर्न आएको होइन, तर यहाँ भन्न चाहन्छु जेनजी आन्दोलनको विषय हाम्रो पूर्व वक्ता मानिसहरूले पटक पटक उठाउनुहुन्छ, तर तपाईँहरू सबै साक्षी हुनुहुन्छ त्यो आन्दोलन के को विरुद्धमा थियो। तत्कालीन शासकहरूले जुन भ्रष्टाचार, बेथिति र समाजलाई जुन जोजरमा कुर्सी आलो पालो पद्धतिमा थिए, त्यही कारण जेनजी आन्दोलन भएको थियो। कुनै पार्टीले हाम्रो गरेको थिएन। हाम्रो पार्टी अहिले पनि अहिंसाको पक्षमा छ, एक थोपो रगत नबजाइकन निलो क्रान्ति गर्ने पक्षमा छ। हाम्रो कहिले पनि हामी यो हत्या हिंसाको पक्षमा छैनौँ। आज पनि हिजो जति बेला केपी ओली प्रधानमन्त्री थियो र गृहमन्त्री हाम्रो मध्य प्रदेशले के अरे दिदी विमले दिदी हुनुहुन्थ्यो, त्यति बेला सयौँ मधेसीले शहादत प्राप्त गरे, गोली चल्यो। छ तपाईँहरूसँग इतिहास, कहिले प्रधानमन्त्री आएको, गृहमन्त्री आएको, घर घरमा गएर लेप लगाएको र टोल टोलमा आन्दोलनवासीसँग गाउँ गाउँमा जिल्ला जिल्लामा गएर यसरी वार्ता गरेको राज्यको उपस्थितिले कहिले हेर्नु भएको थियो? म सोध्न चाहन्छु तपाईँहरूलाई, आज गोलबजारमा मात्रै होइन, सिङ्गो प्रदेशमा यो घटना सुनियोतिर म भन्न चाहन्छु। 15 दिन अगाडि गोलबजारमा एउटा छिमेकी छिमेकीको झगडा हुँदाखेरि हिन्दू मुस्लिमहरूले एउटा महिलालाई घरमा गएर कुट्यो भने सुनि षड्यन्त्र भएको थियो। त्यो तपाईँहरूलाई मभन्दा बढी अवगत छ यहाँ गोलबजारवासीहरूलाई। आज यो सरकारलाई सफल पार्न आउँदो निर्वाचनलाई सफल आफ्नो राजनीतिक रोटी सेक्नलाई आज साना साना कल्ला भाइ बहिनीलाई साधक बनाउन खोजिरहेको छ। त्यो कसले गरिरहेको छ? म तपाईँहरूको बिचमा सोध्न चाहन्छु, मभन्दा राम्रो तपाईँहरू बुझ्नु भएको छ। दुईटा छिमेकीको झगडा हुँदैन, भाइ भाइको झगडा हुँदैन, दाजुभाइको झगडा हुँदैन, तर त्यसलाई एउटा मुस्लिमले हिन्दूको घरमा गएर कुट्यो भने लेखिदियो। त्यो कहाँको ग्यारेन्टी आएको थियो? गोलघाटमा प्रतिनिधि साथीहरूलाई सोध्न चाहन्छु, स्कुलमा गएर के मिटिङ हुन्छ तपाईँहरूको विभिन्न दलको, के षड्यन्त्र हुन्छ, सबै हामीलाई अवगत छ। धेरै राख्नुहोस्, गल्ती गर्ने कोही पनि बाटो मन्त्री होस् चाहे मुख्यमन्त्री होस्, हामी कारवाही गरेर देखाउँछौँ। हिजोको दिनमा भनेको थियो कोही छुन सक्दैन प्रधानमन्त्रीलाई, छोएका छौँ र गरेका छौँ। देशमा सुशासन हुन्छ, कानुन राज कायम हुन्छ, त्यसको लागि जोसुकै हामीले सांसद भए पनि हामी कारवाही गर्छौँ, गलत कसैलाई पनि छोड्दैन हामी। तर यहाँ तपाईँहरूको माझमा के आग्रह गर्न चाहन्छु भने यो हिन्दू मुस्लिम जातको लडाइँ, यो पहाडी मधेसीको लडाइँ, यो हामीले गराएको होइन। इतिहास पल्टाएर हेर्नुहोस्, हजार हजारले कसले मारेको, यो देशमा जलाउने परिपाटी कसले सुरुवात गरेको म सोध्न चाहन्छु मानिसलाई। आज यो देश 50 वर्ष विकासमा पछाडि पऱ्यो, कसले जिम्मेवारी लिने? के त्यति बेला हामी त्यो भन्दा सानो थियो, बच्चा थियो त्यति बेला, कसले गरेको यो कुरा? तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ अग्रजहरूलाई सोध्न चाहन्छु, तपाईँले देखेको राजनीति भएको साथीहरूलाई सोध्न चाहन्छु, व्यापारी साथीहरूलाई सोध्न चाहन्छु, आज देशको सबै संरचना ध्वस्त भयो, कसले गराएको थियो? आज 50 वर्ष देश कसले पछाडि गर्यो? यो देशमा को परिचालित भएर सरकारको विरुद्धमा संयोजित भएर दलहरू बसेर षड्यन्त्र गरेको दङ्गाबाट कसले गरेको थियो? हामी त सत्ता पक्षले कहिले पनि त्यस्तो षड्यन्त्र गर्ने, तपाईँहरू बुझ्नुपर्ने कुरा हो। आज तपाईँ हामी दाजुभाइ बिच लडाइँदैछ, यहीँ छौँ हामी, भाइ बहिनी यहीँ छौँ, समीरा मिया र तपेस्वर यादव एउटै पालिकाको एउटै क्षेत्रको छौँ। सोध्नुहोस् उहाँलाई, यो पार्टीमा उहाँले व्यापारी दिने बेला भनेर मैले भनेको थिएँ, तपाईँ बढ्नुहोस्, तपाईँ हामी एकै क्षेत्रका छौँ, म सहयोग गर्छु तपाईँलाई भनेर भन्ने गरेको। हाम्रो भाइचारा त यस्तो छ सन्देश दिने। तर अहिले पनि यहाँ आएर मञ्चमा यस्तो दुःख घडीमा फेरि दङ्गा हुन सक्छ, यो हुन सक्छ भन्ने किसिमको यसको जिम्मेवारी कसले लिने? स्थानीय प्रवक्ताले भन्नुहुन्छ, मानिसहरूले भन्नुहुन्छ। यो के सन्देश दिएको? तपाईँहरूले व्यापारी तर्साउन खोजेको हो? तपाईँहरूलाई व्यापारीलाई कसैले के भने पहिलो गोली खान आउँछ राजसभाको प्रदेश सभापति तपेस्वर यादव तपाईँको माझमा। तर यो देशलाई साथ पार्ने, देशलाई वर्ष वर्ष पछाडि राख्ने छुट कुनै मान्यलाई, कुनै मन्त्रीलाई, कुनै मुख्यमन्त्रीलाई हामी दिँदैन। मन्त्री होस् या मुख्यमन्त्री होस्, प्रधानमन्त्री होस्, हामी कानुन दायरामा ल्याउँछौँ र कारवाही गर्छौँ। यो प्रतिबद्धता तपाईँको बिचमा छ।
चाहे त्यो हिजो गणेश नेपाली इन्सपेक्टर होस्, चाहे यहाँ सिओको गल्ती होस्, या इन्सपेक्टरको गल्ती होस्, डिएसपीको गल्ती होस्, जसले गोली चलाएको छ त्यसलाई हामी कारबाहीको दायरामा ल्याउँछौँ ल्याउँछौँ। र अर्को कुरा तपाईँहरू मसँग प्रश्न पनि सोध्न चाहन्छु, तपाईँहरूलाई दार्चुलामा झगडा हुँदाखेरि त्यो चाहिँ दङ्गा हुँदैन, तर एउटा दुई समुदायको दुईटा समुदायको पनि दङ्गा फैलाइदिने तपाईँहरू आफू त्यति चेतना राख्ने, त्यति समाजमा चेतनाको हाम्रो कमी छ। म यहाँ जनप्रतिनिधिलाई सोध्न चाहन्छु, यहाँको जनप्रतिनिधिलाई, हिजो जब दङ्गा भयो तपाईँहरूको वडा अध्यक्षले के गर्नुभयो? एक पक्ष उठाएर अर्को पक्षमा झगडा गरेर ल्याउनुभयो। यो तपाईँहरूको जनप्रतिनिधिलाई, यो तपाईँ जनप्रतिनिधिको कर्तव्य हो। वडा अध्यक्षले मान्छे बोकेर यहाँ कुट्न आउनुहुन्छ, लडाइँ गर्नुहुन्छ, यो तपाईँको त कि बसेर तपाईँहरूले छलफल गर्नु पर्थ्यो, सम्बन्धित निकायसँग जानु पर्थ्यो। एकले अर्कोलाई उचाल्ने, अर्कोलाई उचाल्ने, त्यसपछि राज्यलाई दोष लगाउने, यो परिपाटी हो, राज्यले आएर गरेको। म त गर्वको साथ भन्छु, मेरो प्रधानमन्त्री बालेन्द्र शाहले इतिहासमा पहिलोचोटि सबै दलको प्रतिनिधिलाई बोलाएर, सबै सांसदलाई बसाएर छलफल गरेर नीति र कार्यक्रम बनाएको बजेट दिएको छ यो देशमा। आज 7 बजे जानुहुन्छ, तपाईँ बोल्नुमा मैले तपाईँ बोल्ने बेलामा म बोलेन, जवाफ दिनु पऱ्यो, प्रश्न तपाईँले सोध्नुभयो। त्यसपछि आज होइन, केही छैन, यो राजनीति होइन, यहाँ हामी शान्तिको सन्देश दिन आएको छौँ, तपाईँहरूले सचेत गराउन आएको छौँ हामी, यस्ता नहोस् भनेर, हामी कुनै नेताको पक्षमा आएको होइन। र आज
भाषणको क्रममा बोलिन्छ त्यो भाषण।
हाम्रो देशमा शान्तिपूर्ण वातावरण चलाउने, व्यापारीलाई तर्साउने, विभिन्न जातलाई लडाउने खेल हुँदैछ। म सबै दाजुभाइमाथि आग्रह गर्छु, कोही पनि विस्तृत नहुनु होला, कोही पनि लडाइँमा नजानु होला, कोही पनि आफ्नो घरको बालबच्चालाई आन्दोलनमा जान नदिनु होला। र यो गोर्खाको समृद्धि हाम्रो पालामा हुन्छ, हामी यो प्रतिबद्धता गर्न चाहन्छौँ। यहाँ कोही समुदायमाथि केही पर्छ भने हामी छाप्न आउँछौँ, मेरो जमिनमा मिया छाप्न आउँछ, यहाँ हामी दाजुभाइ सँगै आउँछौँ, हेर्छौँ कसरी दङ्गा आउँछ। तपाईँहरूको बिचमा हाम्रो परिस्थिति आज यहाँ प्रदेशको तर्फबाट एउटा ट्रमा सेन्टर बनाइदिन्छ, सङ्घको तर्फबाट लामो ट्रमा सेन्टर बनाउँदैछ, तर यहाँ तपाईँहरूमाथि भ्रम फैलाउँदैछ ट्रमा सेन्टर त्यहाँ लागि होइन साथीहरू, त्यो प्रादेशिक अस्पताल हो, त्यो सङ्घीय अस्पताल हो। त्यति मात्रै राम्रो, हामी त यहाँ विभिन्न स्टडीहरूको लागि, अनुसन्धानको लागि यहाँ मेडिकल कलेजदेखि लिएर कमला तर्पणदेखि बाँधहरू खाएछौँ। तपाईँहरूको विकासको कुरा गर्दैछौँ, तपाईँहरू सबै फलोअप गर्नुहुन्छ, सदनमा के गरिरहेको छ तपाईँहरूले सबै हेर्नुहुन्छ। हामी राजनीति गर्न आएको होइन, म त इन्जिनियर थिएँ, यो पेसाकर्मी थिएँ, काम गर्दै थिएँ, मलाई राजनीतिमा आउनु आवश्यक थिएन, तपाईँले राम्रो काम गर्दै गयो। हामीलाई बाध्यतावश आज यो राजनीतिमा हस्तक्षेप गर्नुपर्छ युवा पुस्ताले, किन गर्नुपर्छ यो सवाल तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँहरूले हिजो चुज गरेका प्रतिनिधिहरू सही सदस्यसँग काम गरेको भए आज देशमा यति क्षति हुँदैन थियो। आज हामी जस्तो युवा राजनीतिमा आउनु पर्दैन थियो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै व्यापारी साथीहरू, जनप्रतिनिधि साथीहरू, पार्टीगत विरोध त्यागौँ। अहिले पनि हिंसा हुन्छ, भोलि पनि घटना हुन्छ भन्ने वक्तव्य रोकौँ। अब हामी सबै जिम्मेवार छौँ, सबै दल मिलेर रोक्छौँ भन्ने प्रतिबद्धता म अपेक्षा गर्न चाहन्छु।
यौ मान्यजी, यो अहाँ सांसद छियै 4 नंबर के, कोनो राजनीतिक दल के होशियार के बजै लए एलियै कि कानून ई अहाँ केकरा पर आरोप लगबै छी?
कुनै राजनीतिक दलको हत्या गरिरहेको छ, प्रश्नको जवाब दिएको छु। अहाँ सब प्रश्नको जवाब दिएको आरोप नहि कुरा जवाब दिएको छु।
अहाँ केकरा पर आरोप लगबै छी? अरे हम सब पकड़ने नहि अहाँ भड़काबै लए एलियै एकर मतलब।
ठिक छ, ठिक छ, नहीं, भड़काउने आइके दिन में
अहाँ सबके
धन्यवाद, धन्यवाद, जय हिन्द।
आदरणीय उपस्थित महानुभावहरू, हामी सद्भाव सभामा शोक सन्देशमा बसेका छौँ। म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नै फैलाएको सन्देश हाम्रो समाजमा जान्छ। यही सन्देश हाम्रो समाजले लिनुहुन्छ। त्यसर्थ हामी सर्वप्रथम सबै उपस्थित महानुभावहरू आफ्नो आफ्नो कुर्सीमा बस्न अनुरोध गर्दछु। कृपया बसिदिनुहोस्, कृपया सबैजना बसिदिनु होला। म यस कुरालाई पनि चिर्ने प्रयास गर्छु। कृपया सबैजना बसिदिनु होला, कृपया सबैजना बसिदिनुहोस्। हामी अग्रजले यस्तो सन्देश दिन खोजेको हौँ र? होइन।
प्लिज सम्पूर्ण उपस्थित हामीलाई यो श्रद्धाञ्जली कार्यक्रममा हामी छौँ, त्यो फेरि हामी पेसेन्स लिनुपर्नेछ। हाम्रा सम्पूर्ण अगुवाजीहरूलाई आग्रह गर्छु आफ्नो आफ्नो स्थानमा बसिदिनु। कार्यक्रम पनि सकिसकेको अवस्था छ। म यसमा अब विवादित भौतिक शब्दहरू केही पनि नलिकन सबै आफ्नो स्थानमा बसिदिनु हुन आग्रह गर्न चाहन्छु। प्लिज हात जोडेर भन्दछु, सम्पूर्ण नेतृत्व व्यक्तिहरूलाई भन्छु, आफ्नो स्थानमा बस्दिनु कमिटीज्यूहरूलाई आफ्नो ठाउँमा बसिदिन आग्रह गर्दछु। सम्पूर्ण यो हामी श्रद्धाञ्जली कार्यक्रममा आएका छौँ। त्यो श्रद्धाञ्जली कार्यक्रममा हामी घडी हो। सम्पूर्ण यो हाम्रा हृदयाघात प्राप्त गरेका भाइहरूप्रति श्रद्धाञ्जली कार्यक्रममा आउनुभएका सम्पूर्ण पार्टीप्रति नेतृत्व विकास बुढाथोकी र नेपाली सम्पूर्ण व्यापारीज्यूहरूमा र सुरक्षाकर्मी सम्पूर्णज्यूहरूमा यो लोकदरबार उद्योग व्यापार सङ्घले आयोजना गरेको कार्यक्रममा हामी सद्भाव कायम गर्नको निम्ति आएका छौँ। सद्भाव हुनु जरुरी छ र सबैजनाले हाम्रा दिवंगत जो हाम्रा भाइहरू छन् उनीहरूप्रति श्रद्धाञ्जली भेट गर्न आएका छौँ, न कि हामी केही सद्भावमा खलल होस् भन्ने भाव हाम्रो कहीँ कतै नदेखिएको हुनाले सम्पूर्ण अगुवा नेतृत्व कमिटीज्यूहरूलाई यो कार्यक्रममा आउनुभएको छ। त्यही भएर हामी धैर्यता लिएर सबै कुरा सुनी बुझी केही कुरामा असन्तुष्ट भएको होला, त्यो कुरालाई बसेर समाधानको निम्ति अगाडि बढ्न सक्छ। त्यसैले सबैजनालाई म हात जोडेर अनुरोध गर्न चाहन्छु। अब यो हाम्रो रक्तदानीहरू बोल्ने क्रम सकिएको हुनाले आयोजकको तर्फबाट म दिएसा यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।